दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य खबरहरूका शीर्षकहरूबाट सुरु गरौँ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र घन्टी घरलाई पुराना नेता र दलहरूले प्रहार गर्दै प्रहार गरे तापनि झन्झन स्ट्रङ हुँदै रासपा। रवि लामिछानेको आजको चुनावी कार्यक्रममा नवलपरासी प्रशासनद्वारा रोक। अब सिलिन्डर पनि नचाहिने गरी घर घरमा पाइपबाट ग्यास पुर्याउने केपी शर्मा ओलीको घोषणा। नेपाल विदेशी शक्तिहरूको क्रीडास्थल बन्ने खतरा बढेको नेकपाका नेता नारायण काजी श्रेष्ठको टिप्पणी। आगामी 5 वर्ष भ्रष्टाचार र कुशासन विरुद्धको महासंग्राम भएको गगन कुमार थापाको घोषणा। निर्वाचन आउन 23 दिन बाँकी, 44 जिल्लाको मतपत्र छपाई सकियो। ओली र बालेनलाई लक्षित गर्दै काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको टिप्पणी, दुवैबाट देश चल्न सक्दैन। रासपा सभापति रवि लामिछाने जहाँ गयो त्यहाँ क्रेज। बालेन्द्र शाहको पनि उस्तै। अदालतको तारिखासँगै एकै दिनमा रूपन्देहीका 2 दर्जन स्थानमा गरे सम्बोधन, जताततै भिडले थामी नसक्नु। र दर्शक महानुभावहरू, आपराधिक तत्त्व घुसेर विधिवंश मचाए, गोली चलाउने वातावरण आपराधिक तत्त्वहरूले नै बनाएर मलाई हत्यारा भने केपी शर्मा ओलीको टिप्पणी। काठमाडौँका मतदातालाई ढाँट्न नसकेपछि बालेन झापा आए भन्दै ओलीको भनाइ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आपराधिक तत्त्वहरूले आफूमाथि विभिन्न आरोप लगाउने गरेको बताएका छन्। सोमबार झापाको गौरीगञ्जमा स्थानीय मतदाताहरूसँगको छलफलका क्रममा उनले भदौ 23 र 24 गते जेनजीहरूको आन्दोलनमा आपराधिक तत्त्वहरू घुसेर विधिवंश मचाएको र तिनै आपराधिक तत्त्वहरूले उल्टै आफूमाथि गोली चलाएर मान्छे मारेको आरोप लगाउने गरेको बताएका छन्। यससँगै तत्कालीन प्रधानमन्त्रीको हैसियतमा आफूले कसैलाई पनि गोली चलाउन आदेश नदिएको दोहोऱ्याएका छन्। उनले संसद भवन सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीलाई गोली चलाउने वातावरण आपराधिक तत्त्वहरूले नै बनाएको धारणा व्यक्त गरेका छन्। बारम्बार जेनजीहरूलाई अपराधी र विदेशी दलाल भन्दै आएका केपी शर्मा ओलीले अझै पनि जेनजीहरूलाई घुमाउरो पारामा अपराधी भन्न नछाडेको देखिएको छ। उनले आफूले राजीनामा दिएपछि 54 जनाको मृत्यु भएको उल्लेख गर्दै केपी शर्मा ओलीले मुलुकको विकासका लागि नेकपा एमाले सबैभन्दा धेरै काम गरेको दावी गरेका छन्। गोबर र गोइठा बाल्नुपर्ने अवस्थाबाट विकास गरेर बिजुली बाल्ने अवस्थामा पुग्नुपर्छ भन्दा कहिले तोडमोड गरेको भन्दै उनले आपत्ति जनाएका छन्। उनले नेपालमा ग्यास उत्खनन भइसकेको भन्दै अब ग्यासलाई सदुपयोग गरेर घर घरमा पाइपलाइनबाट वितरण गर्नुपर्ने टिप्पणी समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा बनेको जाँचबुझ आयोगको म्याद थप भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले जाँचबुझ आयोगको म्याद 25 दिन थप्ने निर्णय गरेको छ। अन्तिम प्रतिवेदन तयार नभएपछि आयोगले सरकारलाई म्याद थप्न आग्रह गरेको थियो। यसअघि पनि आयोगले म्याद थप्दै आएको छ। त्यस्तै सरकारले राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत गर्ने र नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने पनि निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नवलपरासी प्रशासनले रवि लामिछानेको कार्यक्रममा रोक लगाइदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको कार्यक्रममा नवलपरासी प्रशासनले रोक लगाएको हो। लामिछाने चुनावी कार्यक्रम अनुसार विभिन्न जिल्ला दौडामा छन्। सोही कार्यक्रम अनुसार रवि लामिछाने आज माघ 27 गते जिल्लाका विभिन्न ठाउँमा आयोजना गरिएको कार्यक्रममा सहभागी हुने समय तय गरिएको थियो। पार्टीको जिल्ला समितिले जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम तय गरी सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। क्षेत्र नम्बर 1 र 2 मा बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म उक्त कार्यक्रम तय गरिएको छ। रवि लामिछाने सहभागी हुने उक्त कार्यक्रम निर्वाचन आचार संहिता विपरीत रहेको भन्दै प्रशासनले कार्यक्रम गर्न रोक लगाएको हो। निर्वाचन आचार संहिता अनुगमन अधिकृत एवं सहायक प्रमुख जिल्ला अधिकारी पोषण राज भण्डारीले निकालेको सूचनामा रासपा सभापतिका लागि उक्त कार्यक्रम आयोजना गरिएको सूचना आएका उक्त कार्यक्रम गर्दा निर्वाचन आचार संहिता 2082 आकर्षित हुने गरी गतिविधि नगर्न भनिएको छ। प्रशासनले नै रोक नै लगाएको भन्ने नबुझौँ। उक्त कार्यक्रम निर्वाचन प्रसार प्रसारमा पर्ने र प्रसार प्रसारको समय नभएकाले आचार संहिता विपरीत काम नगरिदिन सम्बन्धित पार्टीलाई भनिएको हो, अनुगमन अधिकृत भण्डारीले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता केपी शर्मा ओली र बालेन लक्षित नेपाली काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले टिप्पणी गर्दै दुवैबाट देश चल्न नसक्ने बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्रीका उम्मेद्वारद्वय केपी शर्मा ओली, स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन र प्रधानमन्त्रीका लागि उपयुक्त पात्र नभएको टिप्पणी गरेका छन्। सोमबार चितवनमा आयोजित एक कार्यक्रममा बोल्दै उपसभापति शर्माले यस्तो टिप्पणी गरेका हुन्। उनले शाह र ओलीलाई लक्षित गर्दै एकजना बोलेको बोलीलाई गर्ने र अर्को बोल्दै बोलेको बोली गर्ने र अर्को बोल्दै नबोल्ने गरेको खालको रहेको भन्दै बोल्ने र बोल्दै नबोल्नेबाट देश चल्न नसक्ने बताएका छन्। प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय मञ्चमा देशको प्रतिनिधित्व गर्न सक्नु पर्ने उनको भनाइरहेको छ। उनले काङ्ग्रेस सभापति गगन कुमार थापालाई तौलेर बोल्ने नेताहरूको रूपमा प्रस्तुत पनि गरेका छन्। यसैबीच अहिलेको बहस वडा अध्यक्षको नभई प्रधानमन्त्रीको भएको भन्दै उनले झोक चल्यो भने घर जलाइदिन्छु भन्न अभिव्यक्ति प्रधानमन्त्रीका लागि उपयुक्त नहुने टिप्पणी गर्दै बालेनलाई कटाक्ष गरेका छन्। उनले भने प्रधानमन्त्रीको एकजना उम्मेद्वार हुनुहुन्छ, बोलेको बोले घोचेको घोचै गर्ने अर्को प्रधानमन्त्री हुनुहुन्छ, एकछिन बोले जस्तो गर्नुहुन्छ, मौन धारणा एउटा बोलेर धेरै अर्को बोल्दै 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 हराउनुहुन्छ। देशको प्रधानमन्त्री धेरै बोल्दा पनि चल्दैन, बोल्दै नबोल्ने पनि चल्दैन। देशको प्रधानमन्त्री ठिक्क बोल्नेबाट मात्रै चल्दछ। गगन थापा त्यही कुराको तौलेर बोल्ने व्यक्तिको रूपमा भएको उनले बताएका छन्। यहाँ प्रश्न वडा अध्यक्षको होइन प्रधानमन्त्रीको छ। झोक चल्यो भने घर जलाइदिन्छु भनेको छ। यस्तै झोक चल्यो भने सोच्नुहोस् त, नेपालको प्रधानमन्त्री चयन भइसकेपछि फ्रान्सका मान्छेहरूले प्रधानमन्त्रीको को अरे भन्दै गर्दा त फ्रान्स र नेपालको सम्बन्धको व्याख्या गर्न सक्नु पर्यो नि उनले प्रश्न गरेका छन्। संयुक्त राष्ट्रसङ्घको मञ्चमा बसेर कसले नेपालको प्रतिनिधित्व गर्न सक्छ, एकचोटि सोच्नुहोस् त। उहाँ जेनजी आन्दोलनको क्रममा सरकारमा रहँदा पार्टीबाट भएका कमजोरीहरूको जिम्मा लिन आफूहरू तयार रहेको पनि बताउनु भयो उनले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता नेपाल विदेशी शक्तिहरूको क्रीडास्थल बन्ने खतरा बढेको नारायण काजी श्रेष्ठले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरोधी अभियान थालेको स्मरण गरेका छन्। पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै नेपालमा भ्रष्टाचार विरोधी अभियान सञ्चालन नगरेसम्म विकास सम्भव नरहेको समेत उनले बताएका छन्। यसैबीच उनले भने जुन बेला प्रचण्ड नेतृत्वमा पछिल्लो सरकार बने म आफै उपप्रधानमन्त्री गृहमन्त्री थिए। हामीले चाहे भुटानी शरणार्थी काण्ड होस्, बाँसबारी छाला जुत्ता काण्ड होस्, सुन तस्करी काण्ड होस्, ललिता निवास काण्ड होस्, ठूला ठूला भ्रष्टाचार विरोधी अभियानहरू सञ्चालन गर्यौं। उनले मिटर ब्याजी पीडितको समस्या समाधान गर्नको लागि ऐन लगाएको समेत बताएका छन्। उनले थप भने हामीले भ्रष्टाचारको विरुद्ध कानुनी शासनको पक्षमा कानुन सबैको लागि समान हुनुपर्छ भन्ने पक्षमा ठूलो अभियान सञ्चालन गर्यौं। त्यो सुशासनको अभियानले देशमा एउटा आशाको संचार गराएको थियो। अब देशमा केही हुन्छ राजनीतिक परिवर्तन पछाडि जुन अपेक्षा गरिएको थियो, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको त्यो दिशातिर फड्को मार्छ भन्ने अपेक्षा भएको थियो। तर हाम्रो सरकारलाई सुशासनको अभियानलाई निरन्तरता दिन दिएन। हाम्रो सरकारलाई यसले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारणले सरकार ढालियो, काङ्ग्रेस एमाले ढाले। उनले भने उनले प्रचण्ड नेतृत्वको सरकारले गरेको भ्रष्टाचार विरोधी सुशासनको अभियानलाई निरन्तरता दिन पाएको भए जेनजी आन्दोलन नै नहुने अवस्था बनाइसकेको स्मरण हुने उनले बताएका छन्। उनले भने तत्कालीन सरकारले बानेश्वरमा नै 21 जना युवाहरूको ज्यान लियो र 2 दिन गरेर 70 भन्दा बढी नेपाली नागरिकहरूको नरसंहार हत्या गरेको हो। नेपालको इतिहासमा कहिल्यै नभएको नरसंहारकारी दमन त्यो बेलामा भयो। त्यसको कारणले सरकारले राजीनामा दिनुपर्ने स्थिति पैदा भयो। राजीनामा मात्रै दिएर स्थिति भएन, काम चलाउ सरकारको रूपमा पनि काम गर्न नसक्ने स्थिति पैदा भयो। सांसद विघटनसम्म पुग्यो।